नेपालमा बसोबास गर्ने जनजातिहरूमध्ये तामाङ जाति पनि एक हो। तामाङ जातिहरूले बुद्ध धर्मसँगै बोन धर्म पनि मान्ने गर्दछन्। आज हामीले बोन धर्ममा बोन्पो अर्थात् झाँक्रीको निधन हुँदा गरिने संस्कारलाई प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँबाट 107 किलोमिटरको दूरी पार गरिसकेपछि पुगिने सिन्धुपाल्चोक जिल्लाको लिसाङको पाखर गाउँपालिका वडा नम्बर 4 अत्तरपुर अर्थात् तामाङहरूले यस ठाउँलाई आन्दरभुङ भनेर पनि चिनिने गरिन्छ। उक्त ठाउँमा खिचिएको दृश्य हो यो। झाँक्री गुरुको निधन भइसकेपछि त्यस गाउँमा भएका सम्पूर्ण बोन्पो झाँक्रीहरू भेला भई देउता बोलाउने गर्दछन्। देउता बोलाउने क्रममा प्रत्येक झाँक्रीको शरीरमा मृतक गुरुको आत्मा प्रवेश भई जीवनकालमा भएका सम्पूर्ण गतिविधिहरू सुनाइन्छ र दाह संस्कारको समय र ठाउँ पनि मृतकको आत्माले नै बताउने गर्दछ। दाह संस्कारमा लानु पूर्व बोन्पोहरूले मृतक गुरुलाई आत्मा शान्तिको लागि बोन्पो नाचसँगै प्रार्थना गर्ने गर्दछन्। मृतक गुरुलाई घर बाहिर निकाल्नु पूर्व चारै दिशाका देवी देवताहरूलाई अक्षता चढाउने गर्दछन्। मृतक गुरुको शरीरलाई बुद्ध धर्मको परम्पराअनुसार नै घर बाहिर निकालिन्छ। झाँक्रीहरूको विशेष भूमिका रहे पनि लामाहरूले बुद्ध धर्म परम्पराअनुसार भूमिका निभाइरहेका हुन्छन्। मृतक गुरुलाई घर बाहिर निकालिसकेपछि पनि बोन्बोहरूले घेरा हाली नाच्ने गर्दछन्। सँगसँगै लामाहरूले पनि बुद्ध धर्मको परम्परा अनुसार वरिपरि घुमी स्वर्गको बाटो खाली गर्ने काम गर्दछन्।
मृतकको आत्मा शान्तिको लागि र पाप कटानको निमित्त मृतकको छोरा छोरी, बुहारी र आफन्तजनहरूले पाइला नाप्ने अर्थात् तामाङ भाषामा यसलाई गोङ धप्पा भनिन्छ। गोङ भनेको पाइला र धप्पा भनेको नाप्ने हो। यसरी घरमा गरिने विधि सकिएपछि मृतकलाई बुद्ध धर्म परम्परा अनुसार खदाले सजाएर लाने गर्दछ। मृतकको आत्मा शान्तिका निमित्त विशेष गरी महिला दिदीबहिनी र आमाहरू लामो सेतो कपडालाई टाउकोमा राखी लामबद्ध रूपमा हिँड्ने गर्दछन्। यदि बीच बाटोमा स्तूपहरू भेटिएमा उक्त स्तूपलाई घुमाएर मात्र लाने गर्दछ।
अग्लो स्थान अर्थात् डाँडामा आइपुग्दा बोन्पोको अर्को गुरुले मृतकको आत्माले भनेझैँ ठाउँ पत्ता लगाई थुर्बी अर्थात् तामाङ भाषामा फुर्पा भनिने गाड्ने गर्दछ। उक्त फुर्बा गाडेको ठाउँमा मकैको पिठोले विभिन्न रेखाहरू कोरी दाउरा मिलाउने गर्दछन्। दाउराको चाङ लगाइसकेपछि मृतकको शरीरलाई दाउराको चाङमाथि राखिन्छ। अन्तिममा मृतकको शरीरलाई लामा, बोन्पो, छोरी ज्वाइँ र छोराको हातबाट चारै कुनाबाट आगो लगाइन्छ। यसरी हामीले तामाङ जातिहरूले मान्ने बोन धर्ममा बोन गुरु अर्थात् झाँक्रीको दहसंस्कार कसरी गरिन्छ भन्ने संस्कारलाई भाग 1 मा प्रस्तुत गरेका छौँ। अर्को भागमा तामाङ जातिहरूको घेवा गर्ने संस्कारलाई ल्याउने बाचा गर्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक, सेयर, कमेन्ट र बेल आइकनमा थिच्नुहोला। धन्यवाद।